Talk of the Town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। कोरोना रोकथाम तथा नियन्त्रणको सन्दर्भमा अहिले के कस्तो कामहरू भइरहेको छ, प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका नेता, पूर्व स्वास्थ्य मन्त्री एवं माननीय सांसद गगन थापासँग आज हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
अहिलेको अवस्थामा कोरोनाको सङ्क्रमण रोकथाम तथा नियन्त्रणको सन्दर्भमा नेपालको अहिलेको अवस्था कस्तो पाउनु भएको छ? तपाईँले के महसुस गर्नुहुन्छ कि हामी यसलाई समाधान गर्न सक्छौँ, नियन्त्रण गर्न सक्छौँ, व्यवस्थापन गर्न सक्छौँ है भन्ने ठान्नुहुन्छ, अथवा जोखिम प्रशस्त छ है, संवेदनशील हुनुपर्ने अवस्था छ है भन्ने के लाग्छ तपाईँलाई?
जोखिम प्रशस्त छ, एकदमै संवेदनशील हुनुपर्छ। र सबैभन्दा पहिला नेपाल चाहिँ हामीहरू यो कोरोना सङ्क्रमणबाट एक प्रकारले मुक्त भइसक्यौँ होइन। हामीहरूकोमा खास धेरै जोखिम छैन, किन धेरै केसेसहरू देखिएको छैन, हामीहरूको शरीरै गजबसँग बनेको छ, केही न केही त छ नेपालमा भन्ने खालको कहिलेकाहीँ हाम्रो कन्भर्सेसनहरूमा जुन कुरा आउँछ त्यसलाई सटक्क बिर्सिहाल्नु पर्यो, त्यसलाई त्यसबाट निकालिहाल्नु पर्यो है। एकजना हाम्रो यो महामारी विशेषज्ञ भनौँ डाक्टर अनुपले केही दिन अगाडि लेख्नुभएको कुरा कि भारतमा केही महिना अगाडि जतिखेर एउटा दुईवटा मात्र केस देखिएको बेलामा भारतको सञ्चार माध्यममा यस्तै खालको गफ हुन्थ्यो, मानिसहरूले यसरी नै कुरा गर्थे होइन। केही केही मानिसहरूले त होइन, हामीले भारतमा हुने हामी कहाँ जडीबुटी, हाम्रो यहाँ धर्म संस्कार यावत कुराले गर्दाखेरि हामीलाई लागेन भन्ने सम्मको छलफलहरू भए। तर केही समय पछाडि भारतमा हजारौँ देखियो। हाम्रो अहिलेको अवस्था त्यो बेलाको भारतको त्यस्तो अवस्था जस्तो कुनै पनि बेला यो हजारौँ देखिन सक्छ भन्ने कुरा उहाँहरू भनिराख्नुहुन्छ। मैले चाहिँ जहिले पनि कसरी लिन्छु भने यस्तो महामारीमा मलाई लागेको यो over reaction is good than यो अन्डर लेस रियाक्सन, के यो कम रियाक्सन भन्दा चाहिँ बढी रियाक्सन गरेको राम्रो हो बरु। बढी यो भनेको फेरि आत्तिनु र सतर्क हुनु फरक कुरा हो नि। अर्को चाहिँ किन जगदीशजीले भनेको कुरामा चाहिँ हामीलाई जोखिम छ भन्ने किन मानिराख्नुपर्छ भने हाम्रो अहिले पनि टेस्ट हामीले यति कम टेस्ट गरेका छौँ होइन। जस्तो अहिले काठमाडौँमा जुन केसहरू देखियो, अहिले हामीले काठमाडौँमा अहिलेसम्म टेस्टै गरेका छैनौँ नि खास। काठमाडौँमा त अहिलेसम्म टेस्ट गरेको भनेको त लक्षण देखिएको मानिसहरू आफै अस्पतालमा प्रयोगशालामा गएको मान्छेको नै टेस्ट भएको हो। हामीले टेस्टको दायरालाई अलिकति फराकिलो बनायो, जुन हामी बनाउँ बनाउँ भनेर कराइरहेको पहिल्यैदेखि होइन। बनाएर के गर्यो भने विदेशबाट आएको मान्छेहरूको गर्ने भन्यौँ होइन। हामीले गर्न सुरु गरेको देखिन थालिसक्यो। सो यसले त हामीले त टेस्टै कम गरिरहेका छौँ भन्ने कुरालाई थप यसले पुष्टि गर्यो। त्यसैले जबसम्म टेस्टको सङ्ख्या अझै केही हजारौँमा पुर्याउँदैनौँ त्यो बेलासम्म हामी जोखिमबाट मुक्त भयौँ भन्ने त कहीँ ठाउँै रहँदैन।
सरकारको पूर्व तयारी कस्तो पाइराख्नु भएको छ तपाईँले? पूर्व तयारी कति गर्यो, कसरी गर्यो भन्ने लाग्छ सरकारले तपाईँलाई?
सो दुईवटा तिनवटा कुरा यसले ठिक ढङ्गले गर्यो। जस्तो लकडाउनको डिसिजन जुन बेलामा गर्यो त्यो बेलामा एकदम राइट टाइममा लकडाउनको डिसिजन गर्यो। त्यसमा अलिकति त्यतिखेर गर्ने नगर्ने भन्दै डिले गरेको भए त्यसले एकदम ठुलो समस्या लिएर आउँथ्यो। समस्याहरू छन्, समस्याको बिचमा पनि लकडाउनको बिचमा पनि आपूर्तिको जुन छ होइन, यहाँ समस्याहरू छन्, नभएको होइन। हामी हिँडेर मानिसहरू गइरहेको त्यत्रो दुःख देखिरहेका छौँ। यसलाई पक्कै पनि सरकारले सम्बोधन गर्ने बारेमा सोध्छ होला, सोचोस् पनि, सँगै काम पनि गरौँ भन्ने हो हाम्रो प्रस्ताव। तर पनि आपूर्तिको एउटा न्यूनतम व्यवस्थापन ठिक ढङ्गले गर्यो, यी कुराहरू यतापट्टि भए। तर कहाँनिर चाहिँ अहिले पनि एकदम समस्याग्रस्त देख्छु म भने एउटा फेरि पनि कुरा आउँछ टेस्टको होइन। यत्रो समय पछाडि पनि अब अहिले आएर हामीले गरिरहेको ऱ्यापिड टेस्टको रिलायबिलिटीमाथि यो क्वेसन आयो। अब यसलाई हामीले कसरी लिने, मान्ने कि नमान्ने होइन, अथवा यसले हामीलाई अल्मलाउँछ कि झुक्काउँछ कि भन्ने सम्मको कुरामा हामी आश्वस्त हुन सक्ने अवस्था भएन। सो टेस्टको कुरा अहिले पनि हामीहरू रिलायबिलिटीको कुराले पनि नम्बर्सको कुराले पनि हामी सन्तोष मान्ने अवस्थामा छैनौँ एउटा। अनि दोस्रो मलाई लागेको अर्को चाहिँ यत्रो भइसके पछाडि पनि कन्ट्याक्ट ट्रेस गर्ने कुरा, अब सनसिटीको कुरा थाहा भइसकेपछि अब उहाँहरूसँग ट्राभल गर्ने भएको मान्छे हामी खोज्दैछौँ भनेर हामीलाई खोज्न अझै पनि 5 दिन लाग्छ। यत्रो लर्निङबाट पनि हामीले अहिलेसम्म एउटा त्यो सिस्टम हामीले बनाउन सकेनौँ। त्यो पनि कहाँबाट आएको? प्लेनबाट आएको, एयरलाइन्सबाट आएको। हामीहरू बाटोमा पब्लिक बसमा घुम्दै गएको मान्छेको कुरा गरिरहेका छैनौँ, हामी यहाँनिर गरेको। तेस्रो म छक्क पर्छु स्वास्थ्य सामग्रीको उपलब्धतामा अहिलेसम्मको जुन कामहरू भएको छ त्यो कसरी नपोलेको होला यसले होइन। यो फिल्डमा काम गर्ने स्वास्थ्यकर्मीहरूले, मैले आफ्नै नगरपालिकामा हिजो चाहिँ होइन त्यहाँ त्यो सामग्रीहरू केही खोजखाज गरेर पुऱ्याउन जाँदै गर्दा जस्तो अवस्था पाउँछु मैले काठमाडौँभित्रको नगरपालिकाहरूको अवस्था स्वास्थ्य सामग्रीको उपलब्धताको, र त्यसले गर्दा त्यसले कहाँ लगेको छ भने हाम्रो अस्पतालको तयारी, हस्पिटल बेस जुन चाहिँ हाम्रो तयारी हुनुपर्ने हो, ती कुराहरूमा चाहिँ हामीहरू सङ्क्रमण धेरै नदेखिएकोले गर्दा यसको धेरै चिन्ता हामीलाई लागिरहेको छैन। तर टेस्ट बढाउँदै गयौँ, सङ्क्रमण देखियो भने एकदम राम्रो हो।
टेस्ट बढाउँदै गयौँ, सङ्क्रमण देखियो भने त्यो बेलामा यो तयारीले त हामीलाई त कोल्याप्स गरिदिइहाल्छ नि त, फेरि अप्ठ्यारोमा पारिदिइहाल्छ नि। त्यसैले लकडाउनले दिएको समय भनेको चाहिँ त्यो आनन्दले बस्ने समय होइन कि। ए लकडाउन भयो भन्ने अनि स्वास्थ्यकर्मी काम गर्ने, सुरक्षाकर्मी काम गर्ने, सञ्चारकर्मी तिनवटा चाहिँ त्यो बाहेकको अरू अत्यावश्यक सेवामा काम गर्ने हाम्रो चालकहरू हुनुहुन्छ, फोहोरमा काम गर्ने हुनुहुन्छ, उहाँहरू बाहेक अरू बाँकी रहेको सबै चाहिँ अब हाम्रो काम सकियो, हामी आनन्दले मानौँ चाहिँ। त्यसपछि हामी कहिलेसम्म यसरी बस्ने हो त, कहिलेसम्म बस्न सकिन्छ त? हो यो लकडाउनको बिचमा हुनुपर्ने जुन कामहरू हो नि तयारीका सन्दर्भमा, यहाँनिर चाहिँ हाम्रो गति पुगेन भन्छ। म लास्ट अर्को एउटा कुरा यसमा लाग्ला मलाई लागेको छ अर्को, आज हामी वैशाखमा कुरा गर्दैछौँ, म असार साउनको कुरा गर्छु। भारतमा लकडाउन 24 घन्टा मात्रै, भारतमा चाहिँ बिचमा एकदम लामो लकडाउन भएपछि उहाँहरूले चाहिँ एकचोटि पक्कै खोल्नुपर्छ पर्छ होइन, कुनै बेला 24 घन्टा मात्र खुल्यो भने मान्नुहोस् लाखौँको सङ्ख्यामा नेपालीहरू नेपालको सिमानामा आइपुग्छन्, भारतमा बसेको नेपाली है। किन भारतमा बसेको नेपालीको जनजीविकाको जुन अवस्था छ होइन, उहाँहरूले जसरी जीविकोपार्जन गर्नुभएको छ, उहाँहरू चाहिँ सिजनली नै जाने हो धेरै जसो, फर्किने नेपाल हो, घर हो यहाँ। उहाँहरू सिमानामा आइपुग्नुहुन्छ, लकडाउन खोलेर सिमानासम्म आइपुग्नु कसैले रोक्न सकेन, सिमानाको वारी घर छ। अनि अब हामीले सिमाना सिल गरेर राख्छौँ भनेर त्यो बेला हामी सक्दैनौँ, गर्नु पनि हुन्न। त्यसैले वैशाखमा अहिले हामीले काम गऱ्यौँ भने कम्तीमा जेठमा असारमा उहाँहरू नेपालको सिमानामा आउँदै गर्दा नेपालको सिमानाभित्र छिराउन सक्ने क्वारेन्टिन बनाउने, सिस्टम क्रिएट गर्ने, पूर्वाधार गर्ने कहिले गर्ने हो भने वैशाखमा गर्ने हो, अनि बल्ल जेठमा गर्न सकिन्छ है। फागुनमा गर्ने काम नगर्दै गर्दा वैशाखमा दुःख पाइयो, वैशाखमा गर्ने काम गरेन भने असारमा दुःख पाइन्छ।
यो त कति लामो लम्बिला मान्यज्यू, हेर्नुहोस् त आम जनतालाई यतिखेर परेको छ। अब अर्को 15 दिन करिब 2 हप्ता चाहिँ नि लम्बिएको छ लकडाउन अहिले पनि होइन। तपाईँले असारसम्मको कुरा गर्नुभयो, एक हिसाबले त जनता आत्तिने पनि कुरा भइरहेछ नि त।
मैले यसलाई यसरी हेर्छु जस्तो सरकारलाई यो सुझाव पनि हो कि मलाई लकडाउन अझै मैले लामो लानुपर्छ भन्ने तपाईँलाई लागिरहेको छ भने तपाईँले नागरिकलाई धेरै यो एक प्रकारको सन्तास नहोस् भन्नको लागि किस्ता किस्तामा गर्नुभएको छ, हप्ता ठिक छ। तर तपाईँलाई लागिरहेको छ कि मैले वैशाखभरि लानुपर्छ वा जेठसम्म लानुपर्छ लागेको छ भने तपाईँले जेठसम्म नागरिकलाई घरभित्र कसरी राख्ने भन्ने कुरा सोचेर काम गर्न थाल्नुहोस्। कसरी गर्ने, म एउटा दुईवटा कुरा भन्छु। तपाईँले यो एक पोरा दुई पोरा चामल बाँडेर होइन, तपाईँले क्यास ट्रान्सफर गर्नुपर्छ। अब जस्तो जुन भत्ता हामीले बाँड्थ्यौँ नि पहिला, 12 महिनाको भत्ता दिन्थ्यो, 2 महिनाको भत्ता थपिदिनुहोस्, मान्छे खल्तीमा पैसा पुग्यो। यो जुन ज्यालादारी श्रमिक मजदुर जसलाई हामीले राहतको क्याटेगोरीभित्र राखेको छौँ उहाँलाई क्यास ट्रान्सफर गरिदिनुहोस्, खल्तीमा पैसा गयो होइन। स्रोत कहाँबाट ल्याउने, स्रोत ल्याउने टन्न उपायहरू छ, यहाँ सुरु गरिहाल्नुहोस्। स्मल स्केल जुन चाहिँ सानो सानो उद्यम गरेको मान्छेहरू छ, एकजना दुईजना रोजगारीमा राखेको, उसलाई भनिहाल्नुहोस् कि तिमीले कम्तीमा अर्को 3 महिनाको लागि तिमीले तलब दिनैपर्छ, तिम्रो तलबको 25% तिमी दियो, 75% म हालिदिन्छु भन्नुहोस्, तिम्रो ट्याक्समा मिलाउँछु भनेर भन्नुहोस्, म छु भनेर भन्नुहोस्, आश्वस्त पार्नुहोस्। र यो सबै गर्दै गर्दा तपाईँले आपूर्तिको चेन ब्रेक हुन नदिनुहोस्। जस्तो मैले एउटा सानो कुरा दिन्छु, मैले एउटा सानो कुरा के भने आज एउटा नगरपालिकाको मेयर साहबलाई भने, उहाँहरूले चाहिँ अब एक हप्ता चाहिँ तरकारी पनि नखाने, आफआफ्नै घर बस्ने, एकदम कम्प्लिट लकडाउन गर्ने भन्नुभएको रहेछ। मैले पनि तपाईँले एक हप्तामा पुग्छ भने तपाईँलाई के थाहा छ, 3 महिना पो हुन्छ कि 4 महिना पो हुन्छ कि, त्योभन्दा अलिक फरक ढङ्गले सोचौँ न। हामी किन 4 बजेदेखि 6 बजीसम्म पसल खोल्ने भन्छौँ? म त के भन्छु भने 3 बजेदेखि 6 बजेसम्म भित्रमा पसललाई रिफिल गर्ने, सप्लाई गर्ने काम सक्ने, र बिहान 6 बजेदेखि 9 बजेसम्म हाम्रो घर अगाडिको जुन सानो पसल जहाँ सामान किन्छौँ बिहान 6 देखि 9 बजेसम्म खोल्नुपर्ने, पसल बन्द गर्ने होइन, झन् फुल टाइम खोल्ने। तर किन्न आउने मान्छे पसल चाहिँ पुरा टाइम खोल्छ, तर मेरो पालो चाहिँ कहिले मात्र आउँछ भने आइतबार 12 बजी 1 बजीसम्म मात्रै आउँछ। आज यो आइतबार मेरो पालो आएपछि मेरो अर्को पालो अर्को आइतबार मात्रै आउँछ। मलाई किन्ने मान्छेलाई सरकारले पालो तोकिदिन्छ, कसले तोकिदिन्छ? स्थानीय सरकारले पालो तोकिदिन्छ, होइन?
ओडाले
ओडाले मजाले सक्छ है, ओडाले मलाई पालो तोकिदिन्छ भनेपछि अब त्यो पसलमा 12 बजीदेखि 1 बजीसम्म किन्नलाई मान्छे जम्मा 2 जना 3 जना मात्र पुग्ने हो, त्यो मध्येको म भएँ होइन। पसल फुल टाइम खोलेको छ, पसल कसले रिफिल गरिदिएको छ, हामीले आपूर्तिको चेन ब्रेक हुन दिएका छैनौँ। यसो गरेर जसको खल्तीमा पैसा छैन, पैसा नहुने मान्छेलाई हामीले क्यास ट्रान्सफर गरेर पैसा पनि पुऱ्याइदिएका छौँ भने अब सरकारले जेठसम्म लानु पऱ्यो भने पनि उसले लान सक्छ है। हामीलाई तर्सिन्छौँ भनेर हामीलाई हप्ता हप्ताको भनिदिने, टेस्ट हामीले यतिको सङ्ख्यामा मात्रै गर्ने, सङ्क्रमणको केसेसहरू नयाँ देखिँदै जाने, जसले गर्दाखेरि यो सङ्क्रमणको केसेसहरू देखिँदै गर्दा टेस्ट यति गर्दै गर्दाखेरि मैले तर्साउनु भनेको होइन, तर अर्को मलाई लागेको है, मलाई लागेको तपाईँले कम्तीमा अर्को चाहिँ मिड जेठसम्म त्यो बेलासम्म तपाईँले यो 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 एउटा स्वरूपको होइन भनेको यो यही स्वरूपको त नरहला होइन, बदलेला, तर एउटा स्वरूपको त रहन्छ।
अनि त्यो स्वरूपको रहनको निम्ति गर्नुपर्ने तयारीहरू गरौँ न।
तपाईँ यो भन्दै हुनुहुन्छ सरकारको तयारी चाहिँ यी सबै कुराहरूको लागि पुगेको छैन, दूरदृष्टि कम्तीमा पनि 1 महिना, 2 महिना, 3 महिना, 4 महिनापछि के हुन्छ भन्ने कुरामा सरकारी संयन्त्रले सोचेको छैन भनिराख्नु भएको छ तपाईँ।
हो, मैले यसरी राख्छु। जस्तो कस्तो हामी एकदमै धेरै चाहिँ रियाक्सन्सहरू मात्र गरिरहेको छौँ क्या। भाइरसले एउटा काम गर्छ होइन, त्यसलाई हामी रियाक्ट गर्छौँ। भाइरसको पछि दौडेर यो भाइरस जित्न सकिँदैन, योभन्दा अगाडि हामी दौडाउनुपर्छ।
स्वास्थ्यसँग सम्बन्धित सामग्रीहरू, इक्विपमेन्टहरूको गुणस्तरीयताको सन्दर्भमा, विश्वसनीयताको सन्दर्भमा पनि आम जनतामा चाहिँ नि अलिकति संशयपूर्ण अभिव्यक्तिहरू सुनिन्छ प्राय। साँच्चीकै यो राम्रो छ त, गुणस्तरीय छ त अथवा विश्वसनीय छ त भन्ने हिसाबमा तपाईँ पूर्व स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ, अहिले आइरहेका सामग्रीहरूको बारेमा, पर्याप्तताको बारेमा पनि बताइदिनुहोस्। अब पर्याप्त पक्कै छैन र गुणस्तरीयताको बारेमा पनि तपाईँले के बुझ्नु, के महसुस गर्नुभयो?
यस्तो छ, जस्तो हाम्रो जुन ल्याब छ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला, र त्यो प्रयोगशाला अन्तर्गत रहेका अरू प्रदेश स्तरमा रहेको जस्तो बीपी कोइरालामा, अहिले पोखरामा जुन जुन प्रविधिको हामी प्रयोग गरेर गर्छौँ त्यसका बारेमा कोही कसैले पनि कुनै आशंका राख्नै पर्दैन। त्यसको जुन स्ट्यान्डर्डको हाम्रो ल्याब हो, जुन स्ट्यान्डर्डको प्रोसिड्युर्सहरू हाम्रो छ, त्यो अस्ति भर्खर पछाडि विश्व स्वास्थ्य सङ्गठनले पनि यो बिचमा पनि फेरि हाम्रो परीक्षणलाई हेरेर उसले भनी पनि सक्यो र यो त्यसको आफ्नो स्ट्यान्डर्ड छ, त्यो हामी के पनि गर्नु पर्दैन। हामीले जुन ऱ्यापिड टेस्ट किट युज गरेको त्यो हाम्रो कमजोरी होइन, र त्यो सामानको गुणस्तर होइन कि त्यसको त्यो टेस्ट त्यसको प्रकारै त्यस्तो भयो होइन। अब फरक फरक टेस्टहरूको यसपालि त्यसको भर्खर त आउँदैछ यो होइन, फरक फरक यो टेस्टहरूको त्यसको चाहिँ प्रकृति पनि फरक छ, त्यसले दिने परिणामहरू पनि फरक छन्। हामीले त्यसलाई जुन प्रयोग गरिरहेका छौँ त्यो प्रयोग गर्ने कुरा हाम्रो लागि हेल्पफुल हुन्छ कि हुँदैन भन्ने कुरा हो। तर त्यसमा पनि मलाई लाग्छ त्यसको उसमा शङ्का गर्नुपर्ने म ठाउँ देख्दिनँ है। मेरो जति नलेज छ त्यो नलेज र इन्फर्मेसनको आधारमा होइन। यहाँनिर खालि के हो भनेदेखि मैले अघि जुन भने हामीहरूको ऱ्यापिड टेस्टमा जो मान्छेको नेगेटिभ देखिन्छ होइन, पोजिटिभ देखिएको मान्छेको समस्या भएन, किन पोजिटिभ देखेको मान्छेलाई हामी फेरि टेस्ट गर्न लिएर जान्छौँ, पिसिआरमा गर्छौँ। पिसिआरमा गर्दै गर्दा नेगेटिभ देखियो के भयो त, उसले एकछिन दुःख पायो हो, मानसिक रूपमा समस्या भयो, त्यो पनि ठुलै कुरा होला, तर ए नेगेटिभ रहेछ भन्ने कुरा भयो, आनन्द भयो, थाहा भयो। तर नेगेटिभ देखियो भनेर ल म त के पनि छैन भनेर ऊ मान्छे गयो, फेरि घर बस्यो, अनि अलिपछि लक्षण देखिँदाखेरि आएन भने त्यहाँ समस्या हुन्छ कि भन्ने मलाई लागेको कि यसमा हाम्रो सरकारले क्लियर बनाइदियोस्।
घरमा बस्यो
हामीले पब्लिक क्वेसन गरिरहेको छौँ, अस्ति प्रधानमन्त्रीले फेरि लेखेर दियौँ हामीले होइन, यो आश्वस्त बनाइदिनुहोस् न, यो हाम्रो क्वेसन्सहरू छ, यसमा कुनै कुनै गाली होइन, यो क्वेसन एउटा यो भयो। अब अर्को छ पर्याप्तताको कुरा। पर्याप्तताको चाहिँ म छक्कै के कुरामा परिरहेको छु भने हामीहरूले महामारीको जुन चाहिँ तयारी हाम्रो रहनु पर्ने हो, त्यो तयारीका सन्दर्भमा हामीहरूले म यो अहिलेको गभर्मेन्टलाई पनि के पनि भन्दिनँ। किन भन्दिनँ भनेदेखि पनि हाम्रो सरुवा रोगका सन्दर्भमा जुन हाम्रो बुझाइ थियो, यो यहाँ मात्र होइन ग्लोबल्ली नै सरुवा रोगको बारेमा हामी संसार कोही पनि अमेरिकामा पनि तयार रहन्छ, हामी कोही पनि तयार रहन्छौँ, किनकि हामीका अहिले चाहिँ नसर्ने रोगहरूको यति धेरै बर्डन बढ्दै आयो, हाम्रो आफ्नो स्वास्थ्यका आफ्नो च्यालेन्जेसहरू थिए, त्यसमा हाम्रो बढी ध्यान भयो, सरुवा रोगमा हाम्रो एकदम कम ध्यान थियो है। जसले गर्दाखेरि अहिले हामीले जुन पिपिई भन्छौँ, यो अरू कुराहरू भन्छौँ होइन, हाम्रो प्राइभेट अस्पतालहरू पनि त कोही तयारी अवस्थामा रहेनछन् नि त। तर यो भनेर म चाहिँ मैले पुसमा सरकारलाई क्वेसन उठाएको भए, माघमा सरकारलाई क्वेसन उठाएको भए सरकारले मलाई भन्न मिल्थ्यो, ए हल्ला गर्छस् होइन, यो पहिलेदेखि किन तिमीहरूको पालामा चाहिँ किन किनेनौ त, पहिलेदेखि तयारी अवस्थामा किन बसेनौ, यो भन्न मिल्थ्यो। हामी कहिले भनिरहेका छौँ, हामी वैशाखमा कुरा गरिरहेका छौँ। हामीलाई महामारी नेपालको ठुलो जोखिममा नेपाल छ, हामीलाई थाहा भयो, हामीलाई यो सामान चाहिन्छ भन्ने कुरा थाहा भयो, सामान किन्ने ठाउँ पनि थाहा भयो, खल्तीमा पैसा पनि छ, हामीले किनेनौँ, हामीले किन्न सकेनौँ होइन। जसले गर्दाखेरि अहिले न बजारमा सामान पाइन्छ, अहिले हाम्रो स्वास्थ्यकर्मीहरूले प्रयोग गरेकोमा N95 mask हेर्छु कतिजनाको है, उताबाट ल्याएको मास्क, सरकारले ल्याएको मास्क त अलिअलि उसले पुऱ्यायो, सामग्रीहरू पुऱ्यायो, त्यसको गुणस्तर उहाँहरूले मापन गर्नुभएको छ, पक्कै पनि ठिक छ होला। तर यहाँ पाइरहेको जस्तो मेरै आफ्नो ठाउँमा चाहिँ के सामग्रीहरू खोजेर हामीले अलिकति जम्मा गऱ्यौँ, लाँदैछौँ होइन, तर उहाँहरूले कतिपय ठाउँमा प्रयोग गरेको सामग्रीहरू हेर्छु म, त्यहीँ अगाडिपट्टिको पसलमा सिलाएको भनेर पिपिई सिलाएको भनेर लगाएको छ, त्यसको त आफ्नो स्ट्यान्डर्ड होला होइन, अनि पो त्यसले प्रोटेक्सन दिएला। त्यस्तो अनप्रोटेक्टेड भएर स्वास्थ्यकर्मीहरूले काम गर्नु परेको अवस्था भएको छ। यो कुराले त
होइन, सरकारले सामानहरू चाहे चिनबाट, सिङ्गापुरबाट, कोरियाबाट, जापानबाट, जहाँबाट ल्याउनु पर्ने हो अथवा भारतबाटै पनि, त्यो ल्याउने कुराहरूमा यस्तो किन यति झमेला किन भइरहेको होला? अब कतिपय त भ्रष्टाचारका कुराहरू पनि आए, तर यो समय त सामानहरू त ल्याउनु पर्ने हो नि, होइन?
मेरो यसमा यति भने मैले त सरकारलाई यो बेलामा तपाईँले अन्तरिक्षबाट ल्याउनु भयो, त्यहाँबाट ल्याउनु, जहाँबाट ल्याउनु तपाईँको काम हो है। त्यसमा अनियमितता भए, भ्रष्टाचार भए भन्ने कुरालाई हेर्ने निकायहरू छ होइन, त्यहाँ चाहिँ त्यो निकायले छानबिन गर्न सुरु गरिसकेको छ। भोलि संसद छ, दुधको दुध पानीको पानी, यो कुरा यो कसैले पनि दिन आउँछ होइन, आउँछ हामी नै त्यसलाई त्यो क्वेसन गर्ने ठाउँबाट त्यो नटुङ्गिने बेलासम्म हामी छोड्दै छोड्दैनौँ।
आउँछ, आउला, अपेक्षा गरौँ होइन? तर अहिले सामग्री चाहिँ ल्याउनु पर्यो कि?
तर अहिले हो, अहिलेको यो बेलाको निड अफ the our त के हो भने त्यो काम गरिरहेको त्यो स्वास्थ्यकर्मीले सामान पाउनु परेन भनेको, सामग्री पाउनु परेन, हाम्रो अस्पताललाई तयारी अवस्थामा राख्नु परेन, हाम्रो हस्पिटललाई अप्टिमल युज गर्ने ठाउँमा राख्नु परेन।
तपाईँलाई के लाग्छ यो हाम्रो संरचना अहिले अब हामीले उप प्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा उच्चस्तरीय समिति बन्यो, फेरि उहाँकै संयोजकत्वमा अर्को चाहिँ नि corona crisis management centre task force भनेर टास्क फोर्स बन्यो। यो संयन्त्र आफैले प्रभावकारी नभएको हो, काम गर्न नसकेको हो अथवा के लाग्छ तपाईँलाई?
यस्तो छ, प्रधानमन्त्रीजी अस्वस्थ हुनुभयो, उहाँले विश्राम गर्नुपर्ने अवस्था भयो। त्यसपछि एक प्रकारले चाहिँ प्राइम मिनिस्टरकै रूपमा भनौँ न, यो एक सबै अख्तियार लिएर उप प्रधानमन्त्रीजी आउनुभयो अनि त्यो समन्वय गर्ने उहाँहरूको बन्यो। यो हामीहरूकोमा समन्वय भनेको चाहिँ सँगै बस्ने भन्ने मात्र हुँदो रहेछ कि।
अघिल्लो हप्ता यही कार्यक्रममा मैले चाहिँ नि नेकपाको नेता एवं पूर्व शिक्षा मन्त्री जो विपद विज्ञ पनि हुनुहुन्छ डाक्टर गङ्गालाल तुलाधर, उहाँसँग कुरा गर्दा उहाँले के भन्नुभएको थियो भने सरकार कानुन अनुसार नै चलेन र सरकारको प्रक्रिया गलत छ। जबकि विपद सम्बन्धी ऐन बनेको थियो, नियमावली बनेको थियो, प्रधानमन्त्री स्वयं त्यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको अध्यक्ष हुनुहुन्छ, उहाँको सदस्य सचिव प्राधिकरणको कार्यकारी प्रमुख छ। यस्तो अवस्थामा यी खालका संरचना भन्दा पनि कानुनले दिएको त्यो सरकारी संरचना अनुसार चलेको भए त्यहाँ विपक्षी दलको नेता पनि त्यहाँ सदस्य हुन्थ्यो। यो प्रक्रिया अनुसार सरकार चलेन, यी संयन्त्रहरू जे जे बने यिनले गर्न सक्ने काम चाहिँ नि त्यसकारण प्रभावकारी भएन भन्ने कुरा उहाँले गर्नुभएको थियो, यद्यपि उहाँ सत्तारूढ दलको नेता नै हुनुहुन्छ। तपाईँलाई के लाग्छ?
यसमा हामी पनि अलिकति चुक्यौँ, हामी एज अ प्रतिपक्षी दल पनि हामी कहाँनिर चुक्यौँ भने प्रारम्भबाटै हामीले यो अर्जेन्सीको कुरालाई लिएर यस्तो यो उच्चस्तरीय समन्वय समिति बन्यो, यसरी काम हुने कुरामा यसले परिणाम पो दिन्छ कि भनेर कानुन सम्मत बनाउनु पर्ने संरचनाहरू नबनाउँदै गर्दाखेरि त्यसलाई हामीले नजरअन्दाज गऱ्यौँ होइन। हामी चुक्यौँ, त्यो हामीले पनि रियलाइज गर्नुपर्छ। हामीले सुरुमै डे वानमै यस्तो संयन्त्र भएन, कानुनले दिएका आफ्ना जुन यो राष्ट्रिय परिषद छ, यो राष्ट्रिय परिषदलाई तुरुन्त यसलाई अगाडि बढाउनुहोस् होइन, यसको आधार तुरुन्त बैठक राख्नुहोस्।
त्यही त राष्ट्रिय परिषद छ, विपद होइन,
हाम्रो
त्यसको चाहिँ नि सचिवालय सम्भवतः जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अहिले भर्खरै बनेको छ, त्यो सचिवालय हुन सक्यो होला।
त्यो प्राधिकरण सचिवालय हुन्छ। त्यसो गरिसकेपछि हाम्रो प्रमुख प्रतिपक्षी दलको नेता विपद व्यवस्था परिषदको सदस्य भएकोले गर्दा उहाँको से त्यहाँभित्र जान्छ। हामीले अहिले जुन संयन्त्र बनाऊ यो बनाऊ भन्ने त्यो कुराहरू आउँछन्, ती कुराहरू के आउँदा पनि आउँदैन थिए। त्यो डे वानबाट हामीले पनि यो कोणबाट विषय उठाउनु पर्थ्यो, हामी पनि चुक्यौँ यहाँनिर। हाम्रो काम मलाई एउटा लागेको। अर्को चाहिँ फेरि पनि त्यो आखिर मान्छे त फेरि हामी एउटै हो नि त।
तर सरकारले ढिलो भए पनि करेक्सन गरेको छ कि अब तपाईँ र म कुरा गरिरहेको केही दिन अगाडि मात्रै चाहिँ अब प्रधानमन्त्रीको अध्यक्षतामा शेरबहादुर देउवा समेत रहेको त्यो परिषदको बैठक बस्यो होइन, त्यो बैठकले केही निर्णयहरू गर्यो।
हो,
तर यो बैठक चाहिँ केही हप्ता अगाडि बस्दिएको भए अथवा केही कामहरू गरेको भएदेखि
दुईवटा कुराले काम गर्यो हेर्नुहोस् जगदीशजी यसमा। एउटा चाहिँ यो के अरे हामीहरूले यो कानुन अनुसार संयन्त्र संरचना बनाउनुपर्छ भन्ने कुराको जुन बहस चलाउनु पर्थ्यो, हामी त्यतातिर दबाब दिनु पर्थ्यो, त्यो दिनु एउटा त्यसले अलिकति काम गर्यो। दोस्रो चाहिँ मैले यो कुनै आरोप लाउन खोजेको भएन, प्रारम्भबाटै सरकारको काम गर्ने अप्रोच चाहिँ के रह्यो भने सहभागितामूलक गराउने, यसलाई मोर पार्टिसिपेटरी गराउने, यो सबैलाई परिचालित गर्ने, सबैलाई लिएर जाने भन्दा पनि के मात्र भन्ने भनेदेखि भने यो दुःखको बेला छ, सङ्कटको बेला छ, तपाईँहरू सबैको मलाई मद्दत चाहिन्छ, तपाईँको सबैको मलाई सहयोग चाहिन्छ भनेर भन्ने होइन। तर सहयोग भनेको चाहिँ कस्तो कस्तो कुराको अपेक्षा गर्ने भनेदेखि भने शङ्का गर्न नपाउने, प्रश्न गर्न नपाउने, होइन, काहीँ कुनै पनि कुरा खोट देखाउन नपाउने, उठ भनेको बेला उठ्नुपर्ने, गीत गा भनेको बेला गाउनुपर्ने, ताली बजा भनेको ताली बजाउनु पर्ने भन्ने खालको अपेक्षा भयो कि। त्यो अपेक्षाको कारणले गर्दाखेरि है, जस्तो त्यो अपेक्षाको कारणले गर्दा के हो भने संवादहीनता भयो। जस्तो भनौँ न, तपाईँले त अहिले यो बैठकको कुरा गर्नुभयो, हेर्नुहोस् त फागुनमा संसदमा हाम्रो छलफल भयो, उच्च चैतको 5 गते जस्तो लाग्छ मलाई ईश्वर पोखरेलजीले हामीलाई बोलाउनु भयो, मलाई मोटामोटी त्यो जस्तो लाग्छ हो त्यसको सेरोफेरोमा हामीले उहाँलाई गएर भेटेर अझ पछि त मैले त लेखेर गएर पुरै 8-10 पेजको एउटा मेरो पत्रै लगेर उहाँलाई मैले बुझाएँ। त्यसपछि अस्तिको बैठकभन्दा अगाडिसम्म एक दिन पनि एकपटक पनि सरकारको तर्फबाट
स्वास्थ्य मन्त्रीले बोलाउनु भएको छैन, सरसल्लाह गर्नुभएको छैन।
त्यो छैन। मलाई मेरो मात्र होइन, हाम्रो पार्टीको सभापति भनौँ होइन, नेपाली कङ्ग्रेस एज अ पार्टी उसले बोलेको बोलेछ, सार्वजनिक मञ्चबाट भनेको भनेछ, म सहयोग गर्छु, म सहयोग गर्छु, म सहयोग गर्छु, सहयोग गर, सबैले सहयोग गर, सरकारले कोष घोषणा गर्छ, दौडेर 50 लाख रुपियाँ पैसा बुझाउन जान्छ। यो सबै कुरा त उसले के बुझ्ने हो भने यी सबै मलाई सहयोग गर्न चाहिरहेका छन्, मैले सबैलाई बोलाउने हो, बैठक गर्ने हो, सँगसँगै लिएर जाने हो। त्यसमा अझ कहाँ बोलाउने हो भने अहिले तपाईँले जुन भन्नुभयो कि कानुनले दिएको छ, त्यस्तो संरचनाहरू बनाउने कुरा, ती संरचनाहरूलाई मैले चाहिँ एक्टिभेट गरेर लिएर जानुपर्ने भन्ने कुरामा गएन। अर्को एउटा कुरा थप्छु म यसमा, कहाँनिर विकनेस छ भन्ने कुरामा। यो कोअर्डिनेसन एउटा कुरा हो, कमान्ड र कन्ट्रोल एउटा कुरा हो है। हामीहरूकोमा जुन कमान्ड र कन्ट्रोल हुनुपर्ने हो नि अहिले होल ठाउँमा चाहिँ प्रधानमन्त्रीजीको कस्तो देखेँ मैले भने अहिले प्रधानमन्त्री होस् या ईश्वर पोखरेलजीको उहाँहरूको कस्तो भनेदेखि भने चाहिँ यो गर त्यो गर भनेर निर्देशन दिने कुराहरू चाहिँ त्यो निर्देशन दिने कुरा र कमान्ड गर्ने कुरा भने कमान्ड गर्नलाई सबभन्दा पहिला के चाहिन्छ, ट्रस्ट चाहिन्छ होइन, त्यसपछि नै हुन्छ।
प्रधानमन्त्रीको अध्यक्षतामा रहेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद जुन छ त्यहाँ चाहिँ नि प्रमुख प्रतिपक्षी दलको संसदीय दलको नेता समेत हुनुहुन्छ सभापति शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको, लगायत अरू ठुलो स्टेकहोल्डरहरूको त्यहाँ टिम छ, मुख्यमन्त्रीहरू पनि हुनुहुन्छ।
मुख्यमन्त्री हुनुहुन्छ।
भनेपछि अब यसलाई प्रभावकारी रूपमा अगाडि बढायो सरकारले, यसलाई लिएर गयो भनेदेखि तपाईँ कतिको सम्बोधन हुने देख्नुहुन्छ अथवा यी अरू संयन्त्रहरूलाई के गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई, भन्नुहोस् त?
यो परिषदलाई उहाँहरूले क्रियाशील बनाउन साथै एकैपटक सातवटा प्रदेशको कुरा पनि एकै ठाउँमा आयो, प्रमुख प्रतिपक्षी दलको कुरा पनि एकै ठाउँमा आयो, अरू एजेन्सीको कुरा पनि एकै ठाउँमा आयो होइन।
आयो,
कानुन सम्मत हुन साथै हाम्रा अरू धेरै संयन्त्रहरू त्यसबाट स्वत परिचालित हुने अवस्था बन्छ।
यी सबै ऐन अनुसार छ। फेरि
सबै होइन, सबै ऐन अनुसार छ, कानुन सम्मत हुन साथै अरू पनि आफै परिचालित हुने अवस्था बन्छ। एक, दुई, मलाई लागेको कुरा सरकारले, मैले फेरि प्रधानमन्त्रीलाई मैले भन्न पाउने हो भने मैले उहाँलाई अर्को कुरा के भन्छु भने तपाईँले बिर्सनुहोस् कि यो बेलामा तपाईँको पार्टीका कार्यकर्ताहरू मुख्यमन्त्री छन्। जस्तो आफ्नो प्रधानमन्त्रीको सचिवालयमा बसेको मान्छे र पृथ्वी सुब्बा गुरुङ दुइटै उसो उसो लाग्न थाल्यो, समस्या हुन्छ क्या। पृथ्वी सुब्बा गुरुङ, PS Gurung भनेको मेरो पार्टीको मेरो सबअर्डिनेट, मेरो कुनै कार्यकर्ता होइन, गण्डकी प्रदेशको मुख्यमन्त्री हो।
गण्डकी प्रदेशको मुख्यमन्त्री हो,
त्यसैले मेरो पार्टनर हो। अहिले उसँग अथोरिटी छ, उसँग पैसा छ होइन, उसँग यो बेलामा उसँग जिम्मेवारी छ। त्यो सरकारसँग त मैले साझेदारी गर्नुपर्छ होइन। सङ्घको सरकारले को मार्फत मात्र काम गर्छ अहिले? गृह मन्त्रालयको उताबाट तल जिल्ला प्रशासनको अधिकारी सिडिओ सङ्घको सरकारको प्रतिनिधि हो नि, उसलाई चिन्छ होइन, मुख्यमन्त्रीलाई कार्यकर्ता जस्तो ठान्छ। अनि मुख्यमन्त्रीहरू पनि के भएको छ फेरि हेर्नुहोस् है, प्रदेशको सरकार पनि त्यो बेरियरै भत्काउन सकेको छैन यत्रो दिनसम्म। म अहिले लाग्छ क्या मलाई, त्यो सातवटा मुख्यमन्त्रीले सरासर काठमाडौँ आएर अरू कुरा थाहा छैन, तिम्रो पैसा पनि चाहिँदैन, सामान पनि तिमीले ल्याइदिनु पर्दैन, प्लेन ल्याऊ, प्लेन मात्र ल्याऊ, हाम्रै मान्छे चढेर जान्छ, चाइनाबाट कोरियाबाट सामान उठाएर लिएर आउँछ, पैसा पनि हामी भुक्तानी गर्छौँ, किन आफ्नो खुत्रीमा पैसा पनि छ, हामी आफै सामान बाँड्छौँ आफ्नो ठाउँमा भन्न सक्ने त्यो राख्नुपर्ने होइन।
त्यो ल्यागत त राख्नु पर्यो, फेरि त्यो त राख्नु पर्यो।
उहाँलाई पनि के भयो, माथिपट्टि त्यो मुख्यमन्त्रीले मुख्यमन्त्री भएर हेरेन कि कसरी हेऱ्यो भनेदेखि भने चाहिँ आफ्नो नेता भनेर हेऱ्यो, हेर्नुहोस् है समस्या। अनि प्रधानमन्त्रीले पनि त्यो साझेदारी गर्ने कुराको सन्दर्भमा यहाँ म अर्को एउटा कुरा भन्छु, जस्तो स्थानीय सरकारले गजब काम गरेको छ है, स्थानीय कहीँ छ कमी कमजोरी छ भएकोलाई त्यहीँ क्वेसन पनि उठ्छ, त्यहीँ हुन्छ। स्थानीय सरकार जसले चाहिँ साझेदारी गरेको छ, अरू राजनीतिक दललाई पनि सँगै लिएर हिँड्न खोजेको छ, त्यहाँ बढी सजिलो भएको छ। जसले गर्न खोजेको छैन ऊ समस्यामा परेको छ, मेरो अनुभव। अब स्थानीय सरकारलाई पनि के गरेको छ माथिबाट, उसले ल तिम्रो 14वटा यो बजेट फ्रिज गर होइन, तिमीले यो के अरे तिनवटा कुरा भन्यो उसले, आपूर्तिको कुरा तिमी हेर, क्वारेन्टाइनको कुरा तिमी हेर, त्यसपछि गएर प्रत्येक दिन मलाई रिपोर्ट गर तिम्रो क्वारेन्टाइनमा बसेको मान्छेको भनेर उसले यहाँ निर्देशन दिएर पठायो। त्यो निर्देशन दिने मनोविज्ञान र साझेदारी गर्ने मनोविज्ञान फरक हो नि है। स्थानीय सरकारसँग साझेदारी गर्ने कुराको सन्दर्भ मैले कतिजना गाउँपालिकाको मान्छेलाई फोन गर्दा गर्दा बडो खुसी हुनुहुन्छ, उहाँहरू भन्नुहुन्छ तपाईँ पहिलो मान्छे हामीलाई फोन गरेको भन्नुहुन्छ कि तपाईँको प्रदेशसँग कुरा भएको छैन, अह अहिलेसम्म कसैले पनि हामीसँग कुरै गरेको छैन, हामीले त त्यही टेलिभिजनबाट सुनेको हो।
भनेपछि अहिले पनि सङ्घ, प्रदेश र स्थानीय तहबीच त्यो साझेदारी, सहकार्य अथवा तालमेल मिलिरहेको छैन, जुन मिल्नु पर्यो
हो त्यसैले जुन तपाईँले भन्नुभयो नि, जस्तो यहाँनिर प्रधानमन्त्री हुनुहुन्छ, मैले यता हराइजेन्टल मैले कोसँग सल्लाह गर्ने, मसँग प्रमुख प्रतिपक्षी दल छ, त्यसलाई मैले आफूसँग ठ्याक्क टाँस्ने हो, यो छ यसलाई मैले टाँस्ने हो, एउटा यतातिर हेर्नु पऱ्यो। त्यसपछि गएर यो सङ्घको सरकारसँग भएका डिफ्रेन्ट एजेन्सीहरू छ, प्रहरी छ, सेना छ, विभिन्न छ, त्यसलाई मैले कसरी सँगै लिएर जाने, तालमेल गर्ने, यहाँ हेर्नु पऱ्यो। त्यसपछि तल भर्टिकल लाइनमा हेर्नु पऱ्यो कि तल मसँग यहाँ प्रदेश सरकार छ, यहाँनिर मलाई मसँग अर्को चाहिँ होइन अर्को स्थानीय सरकार छ होइन।
प्रदेश।
यो लाइन यसरी भए पनि कोही आफ्नो तह पो हो यो, ऊ यहाँनिर छ, जनतासँग नजिक छ, ऊ यहाँनिर छ, म यहाँनिर छु, यो तिनटैको साझेदारी मैले कसरी विकास गर्ने भनेर पो हेर्ने हो त होइन। यही टेस्टको बारेमा गर्न सकिन्थ्यो।
अब अन्तिममा मान्यज्यू, सरकारलाई तपाईँ के सल्लाह दिनुहुन्छ?
मेरो सरकारको लागि एउटा यही सङ्क्रमणकै यो चेनलाई बढ्न नदिन, बन्न नदिन वा तोड्नका निम्ति हामीले परीक्षणको सङ्ख्या व्यापक बनाउनु पर्नेछ। परीक्षणको सङ्ख्या व्यापक बनाउने कुराको सन्दर्भमा जुन टेस्टमा के अलमलहरू देखेको छ यसलाई तत्काल यसबाट एउटा निष्कर्षमा पुग्नुहोस्।
र टेस्ट चाहिँ अबको केही दिनभित्रमा तपाईँले अहिले गर्नुभएको लकडाउनको जुन यो 15सम्म छ, यो 15सम्म विदेशबाट आएका मानिसहरूको म हजारौँको टेस्ट गर्छु भन्ने ठाउँमा पुर्याउनुहोस्। 2, तपाईँले डेडिकेटेड कोरोना ट्रिटमेन्ट गर्नको लागि अस्पतालहरू जुन छुट्याउनु भएको छ, छुट्याएको अस्पताललाई अप्टिमाइज गर्नुहोस्। नन कोभिड, नन कोरोनाको कारणले गर्दाखेरि मान्छे बढी मर्ने भयो यहाँ त, औषधि उपचार नपाएर, त्यसको व्यवस्थापन तत्काल हेर्नुहोस्। 3, तपाईँले अब यो आर्थिक प्याकेज लिएर आउने कुरामा ढिलो नगर्नुहोस्, नकुर्नुहोस्। र यो मलाई मेरो विचारमा चाहिँ सप्लाई चेनलाई ठिक गर्नुहोस्, यो चामल राहत बाँड्नेतिर होइन, क्यास ट्रान्सफर गर्नुहोस्, यतातिर तपाईँले सोच्नुहोस्। 4, म फेरि सम्झाउँछु प्रधानमन्त्रीजीलाई, म आग्रह गर्न चाहन्छु, असारको जोखिमको बारेमा म तपाईँलाई बताउँदैछु। अहिले तपाईँले सिमानाबाट छिर्ने हजारौँ नेपालीलाई तपाईँले नेपालभित्र व्यवस्थित ढङ्गले कसरी छिराउने सोच्न थाल्नुहोस्। होइन भने मैले अस्ति दार्चुलाको गाउँपालिकाको प्रमुखसँग कुराकानी गरेँ, 72 जनाले त्यो दिन मैले उहाँसँग कुरा गरेको दिन ट्युबबाट 1200 रुपियाँ आइसी तिरेर 72 जना राति चाहिँ एक मध्यरातमा उहाँको गाउँमा छिर्नु भएछ। छिर्छ आफ्नो देश त्यहाँभित्र उतापट्टि लगेर त्यहाँ राखिसकेपछि मान्छे त आउने भयो, त्यो अवस्था आउँछ, सोच्नुहोस्। अहिले त 72 छ, यो त हजारमा जान्छ। अहिले तपाईँले यसको प्लान गर्नुहोस्, होइन? तपाईँले आपूर्तिको चेन, तपाईँले लकडाउन लामो लानुपर्छ, तपाईँको दिमागमा छ लानुपर्छ भनेपछि आपूर्तिको चेन ब्रेक हुन नदिने र मान्छेले किन्न सक्ने अवस्था निर्माण गर्नको लागि त्यो प्याकेजबाट मानिसहरूलाई आश्वस्त पार्नुहोस् र केही कार्यक्रमहरू तत्काल लिएर आइहाल्नुहोस्, होइन? मलाई लागेको है, कम्ती यी कामहरू गर्नुहोस्।
राष्ट्रिय परिषद जुन छ नि, अघि मैले भने प्रधानमन्त्रीको अध्यक्षतामा भएको यो परिषदलाई नै क्रियाशील बनाउनु पर्यो। अरू संरचनाहरूभन्दा पनि जहाँ विपक्षी दल छ, जहाँ सबै मन्त्रीहरू छन्, जहाँ चाहिँ नि मुख्यमन्त्रीहरू छन्, अघि तपाईँले भन्नुभयो जहाँ सेना छ, पुलिस छ, सबैको संयन्त्र हो यो। यो कानुन अनुसार बनेको संयन्त्रलाई नै क्रियाशील बनाउने कुराहरूमा अब त फेरि तपाईँहरूको भूमिका हुन्छ नि त, के गर्नुहुन्छ?
यस, मैले एकदम भयो। जस्तो अघि कार्यक्रमको बिचमा पनि मैले भने कि हामी एकचोटि चुक्यौँ, अब हामी चुक्दैनौँ। अब हाम्रो लगातारको कुरा के रहन्छ भने यो यही परिषदको बैठक सबैभन्दा जुन हामीले बाहिर बोलीचालीमा थुप्रैले राम्रो नियतले भन्नुभएको होला, उहाँहरूले एक ठाउँ बस्ने एउटा संयन्त्र चाहियो भनेर भन्नुभएको कुराहरू नियत ठिक थियो होला, तर हामीले चाहिँ यो संविधान कानुनभन्दा बाहिरको संरचनाहरू संयन्त्रहरू नखोजौँ भनेर भनेको ठाउँमा हाम्रो संविधानले कानुनले दिएकै संयन्त्र छ, यही परिषदलाई यसलाई थप क्रियाशील बनाऊ। हाम्रा जति पनि सेहरू छन्, हाम्रा भनाइहरू छन्, हामी त्यही मार्फतबाट सरकारलाई दिने सुझाव, हामीले सुझाव जब तपाईँ भेटेर दिन पाउनुहुन्छ, मैले मेरो पार्टी सभापतिलाई भनिरहेको छु पार्टीको बैठक बोलाउनुहोस्, हेर्नुहोस् है कङ्ग्रेसको, मैले मेरो सभापतिलाई कङ्ग्रेसको बैठकमा सुझाव दिन पाउने, अनि मेरो सभापतिले प्रधानमन्त्रीलाई परिषदको बैठकमा सुझाव दिन पाउने, राख्न पाउने, उहाँ त त्यसको सहभागी मेम्बर हो नि त, सुझाव मात्र होइन, उहाँले त्यहाँभित्र प्रस्ताव लिएर जान पाउने, यसो गरौँ भनेर उहाँ पार्टिसिपेट गर्न पाउने भयो भने बाहिर आएर बोल्ने कुरा आफै घटेन। अनि प्रधानमन्त्रीले बेमौसमी बाजा भन्दा गाली गर्दै हिँड्नै पर्दैन नि, त्यहाँभित्र सङ्गतिपूर्ण ढङ्गले सँगै मिलेर बाजा बजाउला नि, त्यहाँ आइहाल्यो एउटा है, एउटा कुरा यो। यो बेलामा स्वार्थी बनिदिनुहोस्, तपाईँ र तपाईँको परिवारलाई सुरक्षित गर्ने कुराको सन्दर्भमा स्वार्थी भएर आफ्नो बारेमा सोचिदिनुहोस्, परिवारको बारेमा सोचिदिनुहोस्, यो नियमको पालना गरिदिनुहोस्। यो बेलामा तपाईँसँग पुगेको छ, तपाईँले मद्दत गर्न सक्नुहुन्छ भने सरकार होइन, सरकारले गर्ने कुरा त गर्नै पर्छ, गर्छ, हामीले गराउने पनि हो, तर सँगसँगै तपाईँले सक्नुहुन्छ भने नसक्ने मान्छेलाई औषधिमा, खानपिनमा जसले जहाँ सक्नुहुन्छ त्यहाँ सहयोग गरिदिनुहोस्। यत्रो हिँडेर मान्छेहरू जानुभएको छ, गरिराख्नु भएको छ, म सबैलाई नमन गर्छु, होइन? पार्टीका इकाइहरूले कतिपय ठाउँमा जिम्मा लिएर गरिदिनुहोस्, मेरो तपाईँहरूलाई आग्रह छ। मेरो अर्को आग्रह, आज हामीले त्यसमा धेरै गफ गर्न पाएनौँ, यो वर्ष एग्रिकल्चरमा हामीले धेरै ठुलो धक्का खानेवाला छौँ है, स्वाभाविक हो। ग्लोबल हाम्रो चाहिँ यो सप्लाई चेन, हाम्रो फुड चेन हाम्रो चाहिँ डिस्टर्ब हुन्छ। अस्ति मन्त्रीजीले भनिसक्नुभयो, एफएओले वक्तव्य निकालेर भनिसक्यो, ठुलो भुखमरीको अवस्था आउन सक्छ। त्यसले म देशभरिको काङ्ग्रेसको साथीहरूलाई आग्रह गर्छु, ठुलो सङ्कट आएको छ, तपाईँको घरको छतमा, तपाईँको घरको अगाडिको बारीमा, पछाडिको करेसा बारीमा जसले जहाँ सक्छ जमिन बाँझो नराख्ने। यसपालि कुनै पनि ठुलो ठाउँको जमिन ठुलो जमिन, सानो जमिन सानो जमिन, जमिन बाँझो नराख्ने, जे भए पनि उत्पादन गर्ने।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Talk of the Town.